उदाइसकेपछि ताराहरू देखिन्नन्।
ए अँ,
गणतन्त्रवादीहरू मैदानमा आइसकेपछि कुनै राजावादी, कुनै मध्ययुगीन दासताका रैतीतन्त्रका मान्छेहरू हुन्नन्। अहिले देख्नुभयो तपाईँले कोही राजावादी? त्यसो भएर सूर्य
तपाईँहरूले समय ठाउँ नै दिनु भएन।
होइन, उहाँहरूले आफ्नो ठाउँ त आफै बनाउने हो नि। राजालाई हामीले गद्दी दिन्छौँ, हामी त उन्मूलन गरेर आएका हौँ त। राजतन्त्रलाई उन्मूलन गरेका गणतन्त्रवादीहरूले अनि उनीहरूका लागि गद्दी बनाएर राखिदिन्छन्।
अँ
त्यसो भएर उनीहरूले आफ्नो ठाउँमा कहाँ प्रदर्शन गर्ने भन्ने उनीहरूले जान्ने कुरा हो। जब गणतन्त्रवादीहरू मैदानमा आउँछन्, एमाले त एउटा उत्सव मनाउन मात्रै भनेको हो आज।
ए अँ,
त्यसो भएको हुनाले केही मुठीभरका व्यक्तिहरूले राजतन्त्रको गफ दिएर यहाँ राजतन्त्र स्थापित हुन्न। यो गणतन्त्र
ए भनेको अस्ति भर्खर सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको चाहिँ यो उग्र गतिमा चाहिँ जेठ 15 गते चाहिँ एमालेको कब्जा हुनुपर्छ काठमाडौँ भन्नुभएको थियो।
कब्जा जस्तै त देख्नु भएको छ तपाईँले, होइन र? यो चाहिँ सैनिक कब्जा भन्नु आएन नि त उहाँले। उहाँले कुनै सैनिक धावाको कुरा गर्नु आएन, सुरक्षा धावाको कुरा गर्नु भएन। राजनीतिक रूपमा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सडकमा आएर सडकभरि भराउ गर्नु ताकि राजावादी भन्नेहरू चाहिँ त्यहाँ देखा पर्न नसकुन्, यही भनेको हो। उहाँले आफ्नो पार्टी पङ्क्तिलाई यो आह्वान गर्न सक्नुहुन्छ, त्यही गर्नुभयो।
तर खोइ त जेठ 15 गते उग्र हुन्छ भन्थे, फेरि देखिएन क्या, माहौल देखिएन, मान्छे पातलो छ क्या।
अनि एमाले उग्र बनाउँदैन नि त। एमाले त एउटा आह्वान गरेको हो र एमाले को आह्वानमा को जनताले टेरेनन्।
ए अँ, तर टेरेन, जनताले टेरेन नि त फेरि।
भृकुटी मण्डपमा आज के देखिरहनु भएको छ त तपाईँले? तपाईँ यता छेउ छेउतिर हुनुहुन्छ, हेर्नुहोस् न एमालेको जुलुस कहाँ कहाँ कुहिरहेछ त्यो हेर्नुहोस् न।
अँ, कति जति मान्छे आएको होला आज?
यो सङ्ख्या गर्ने काम तपाईँहरूको, मिडियाका साथीहरूको।
अँ अँ, के छ अब?
ल धन्यवाद है।
अब थोरै अलिकता यति तपाईँको पार्टी सरकारमा छ, कतिपयले भन्छ तपाईँ सदनको दोस्रो पार्टीकोमा हुनुहुन्छ, तर राजतन्त्र पार्टीलाई चाहिँ धक्का दिनको लागि चाहिँ सडकमा एमाले किन आएको होला? आफ्नो बेहोरा देखाउनलाई आयो भन्छन् क्या यो।
कसैलाई यो कसैलाई धक्का दिन होइन। एमाले आफ्नो पौरखले स्थापना गरेको गणतन्त्र दिवस मनाउन सडकमा आएको हो। यो कोही राजावादी हुँ भन्नेहरूले एमालेको धक्का महसुस गर्छन्, तिनको कुरा हो। हामीलाई कसैलाई धक्का दिनु आवश्यक छैन। हामी उत्सव मनाउन, गणतन्त्र दिवस मनाउन आएको हो।
तर उता राजतन्त्र फर्किनु भइसक्यो।
हामी शोक मनाउन आएका होइनौँ।
अँ
शोक मनाउन आउनेहरू पनि होलान् आज सडकमा, तर हामी चाहिँ उत्सव मनाउन आएको।
अँ, ए भनेको राजाबादी चाहिँ शोक बनाउन आएको राजतन्त्र।
उनीहरूलाई त राजतन्त्र स्थापना गर्न छ भन्ने लाग्नेहरूलाई त गणतन्त्र दिवस भनेको शोक दिवसका रूपमा होला नि त।
अँ,
उनीहरू शोक मनाउन आउने होलान्। शोक मनाउने आउनेहरूका कुरा हामीले उत्सव मनाइरहेकाहरूसँग के कुरा गर्नु छ त?
तर कतिपयले भन्छ क्या राजतन्त्रवादीहरूले भन्छन् कि अब गणतन्त्र चाहिँदैन हामीलाई, राजतन्त्र चाहियो भन्छन् क्या, अहिलेका नेताहरूले काम गरेन भन्छन्।
झिँगाको शराबले डिँगा मर्दैन।
अँ
हिजो ज्ञानेन्द्रको सत्ता थियो, सेना थियो, गद्दी थियो, राजगद्दी थियो, राजपरिवार थियो, करोडौँ उनी राज्यकोषबाट रकम लिन्थे।
अँ,
उनले नजोगाएर गएको राजतन्त्र हो नि त। त्यसो भएको हुनाले आज एउटा नागरिकले म प्रधानमन्त्री हुन्छु भनेर भन्नुला, मैले भन्ने बित्तिकै हुन्छ। ज्ञानेन्द्रले राजा हुन्छु भनेर इच्छा गर्लान्, उनले भन्ने बित्तिकै हुन्छ। नाति डोराएर मन्दिर मन्दिर हिँडेर राजतन्त्र स्थापना हुन्न। ल धन्यवाद है।
केपीले जम्मा जम्मा 2 सिट ल्याएको थियो, आज चाहिँ कहिले नहार्ने गरी चाहिँ के भने चुनाव जित्या हो कि जस्तो लाग्छ। छैन, जित्ने र हार्ने त त्यो केही
चुनाव हार्ने मान्छे चाहिँ गभर्नर बने, चुनाव जित्ने मान्छे चाहिँ अहिले जेलमा छन् क्या। यो कस्तो गयो नेपालमा यो?
त्यो स्वाभाविक छ क्या। चुनाव जित्ने मान्छे पनि जान सक्छन् गल्ती गर्यो भने। जनताले भोट कतिको लागि हाले? 5 वर्षलाई भयो, सधैँलाई अनन्त हाले हो। एकचोटि जित्ने बित्तिकै सधैँलाई जिते भन्ने हुन्छ? अर्को चुनाव त बाँकी नै छ नि। नेक्स्ट चुनावमा के हुन्छ त्यसपछि हेरेर थाहा हुन्छ मान्छेलाई।
जनताले भोट दिन्छन् अब?
नदी कसलाई दिने भन्नुहोस् न, जसले काम गर्छ उसैलाई दिने हो नि। एउटा होला कहिलेकाहीँ बाढी आउँछ, खडेरी लाग्छ, खडेरी लागेको बेलामा रुख सुक्यो भनेर, बाली सुक्यो भनेर सधैँ खडेरी मात्रै पर्छ। बाढी आएको बेलामा चाहिँ बगायो भनेर सधैँ बाढी मात्रै आइरहन्छ बाह्रै महिना बाह्रै काल। बाढी त एकछिन आउँछ जान्छ, खडेरी पनि एकछिन लाग्छ सुक्छ, फेरि वर्षा हुन्छ, पानी पर्छ, नयाँ कुरा हुन्छ। यो त निरन्तर चल्ने प्रक्रिया हो नि। त्यस हुनाले खडेरी लागेको बेला चाहिँ गएर चाहिँ रुख सुकेको बेला गएर अब जम्मै रुख सुक्यो भनेर तपाईँले व्याख्या गरिदिनु भयो भने मान्छे एकछिन पत्याउन सक्छ। तपाईँकै मिडियाले भनिदियो भने पत्याउँछ, किन लागेकै हुन्छ, सुकेकै हुन्छ। तर अर्को बेला तपाईँले गएर हेरिदिनु भयो भने चाहिँ खिचेर बताउनु भयो भने त यो त होइन रहेछ भन्छ नि मान्छेले।
के छ अहिले गृहमन्त्रीलाई के छ राजीनामा दिन हुन्छ कि हुँदैन गृहमन्त्रीलाई?
होइन, मैले भनिसकेको छु यो विषयको चाहिँ के भने उहाँ आफैले निर्णय गर्नुपर्छ। किन जसलाई होइन जसलाई होइन, मेरो यसभन्दा अगाडि पनि टिप्पणी मेरो धेरै मिडियामा आइसकेको छ, यसको बारेको निर्णय गर्ने व्यक्ति उहाँ आफै हो।
हिजोको दिनमा रवि लामिछानेलाई कुनै पनि सांसद
हिजो उहाँले प्रश्न उठाउनु भएको, आज उठेको प्रश्नको जवाफ कसले दिने?
अहिले आफैलाई फर्कियो, तर उहाँ
आफैले दिनुपर्छ। त्यो आफैले दिनुपर्छ। हिजोको सही हो कि आज गर्नुपर्ने सही हो भन्ने कुरा उहाँले डिसाइड गर्नुपर्छ। त्यो अर्काले भन्ने कुरा होइन नि।
तर
तपाईँसँग नैतिकता छ कि छैन भनेर मैले भनिदिने हो होइन, भएको छैन।
ढाकछेप भयो नि त अहिले।
उहाँ आफैले गर्नु पऱ्यो नि, त्यो गर्नुपर्छ। र अब अनुसन्धान चाहिँ स्वतन्त्रतापूर्वक अनुसन्धान हुनुपर्छ, अनुसन्धानले जे भन्छ त्यही हुन्छ।
तर अनुसन्धान भएन। तपाईँको पार्टीका अध्यक्षले क्लिन चिट दिइसक्यो तपाईँको पार्टीको अध्यक्षले।
त्यसरी हामीले भनेर हुन्छ भने, पार्टीले दिएर हुन्छ भने, हाम्रै पार्टीको अहिले चाहिँ एउटा सचिव चाहिँ जेलमा पर्नु भएको छ, हाम्रो पार्टीले क्लिन चिट दिएर हुन्छ?
ए
थुनिरहनु भएको छ नि त, थुनामा हुनुहुन्न।
हिजो मान्छे मारेका मान्छेहरू अहिले निस्किसके, जन्म गई सुनाएका मान्छेहरू,
त्यसको पनि त्यो चाहिँ फेरि एमाले गरा हो र अदालतले गर्यो त अदालतको प्रक्रिया छ नि त, गलत कुरा छ भने होइन न, मरेको निक्लिन पनि सक्छ, तर त्यसको फेरि फैसला गर्ने अर्को प्रक्रिया छ नि।
मान्छे मारेका मान्छेहरू निकालिदियो हेर्नु त, विडम्बना कस्तो,
त्यहाँ उजुरी बाजुरी होला, प्रतिवादी गर्ने होला, अझ उच्च त्योभन्दा माथिल्लो अदालतमा जाने कुरा होला, त्यो त भइहाल्छ। यो प्रक्रिया जारी हुन्छ। कतिपय बेला तपाईँ देख्नु भएको छैन, नेपालगञ्जको एउटा केसमा चाहिँ एकजना मान्छे कोहलपुरको थुनामा परेको थियो, माफी पायो, फेरि तुरुन्त थुनामा गयो, गएन। यो त आफै चाहिँ रिभ्यू हुने प्रक्रिया हुन्छ नि। तपाईँले एकचोटि पाउनुभयो भने सबै पाइन्छ। तपाईँले सिस्टममा जानुहोस् न, सिस्टमले अल्टिमेटली एड्रेस नगरी सुकै छैन। मैले एकछिनलाई छुट पाएँ भनेर मेरै म त एउटै क्याबिनेटमा बसेको हो अफ्ताब आलमजी, तर यत्रो वर्ष चाहिँ यस्तो केसमा जेल पर्नु होला भनेर हामीले सोचेका थियौँ। पर्नु पर्यो, जेल बस्नु पर्यो, गल्ती गरेपछि त गर्नु पर्यो, त्यो हो होइन मैले भन्ने होइन, त्यो
मान्छे मार्नु भयो नि त। तपाईँको पार्टी सरकारमा छ अहिले, सरकारमा अहिले राष्ट्रपतिले आम माफी दिएका मान्छेले फेरि पनि मान्छे मारे क्या, घटना सुन्नुभएको?
त्यस्तो हुनसक्छ बाबा। अनि त्यो सबै होइन न, त्यस होइन,
आफ्नो दाइ मारेर कारागार चलाउनु भएको थिए, 10 वर्षपछि आम माफी दिए।
तपाईँलाई नै म प्रश्न सोध्न चाहन्छु। तपाईँले आज मिडिया चलाउनु भयो, सधैँ तपाईँले असल मात्रै गर्नुहुन्छ। आज मैले तपाईँलाई देखेँ त असल गर्नुभयो, तपाईँमाथि कुनै दिन चाहिँ आरोप लाग्यो भने मैले भने ओहो राम्रो काम गर्नुहुन्थ्यो, आज त यस्तो पो सुन्यो भन्नुपर्छ कि पर्दैन? खराब र असल त केसले अथवा कारबाहीले अथवा चाहिँ कामले घटनाले प्रमाणित हुने हो नि। जुन दिन घटना हुन्छ त्यही दिन चाहिँ त्यही कुरा भन्नु पर्यो। असल भयो असलको कुरा गर्नुहोस्, खराब भयो कारबाही गर्नुहोस्। यो त प्रोसेसै त्यही हो नि। कसैले कसैलाई क्लिन चिट दिएर हुँदैन, त्यसको आफ्नो विधि छ। खोइ थाहा छैन, त्यो थाहा छैन। कि देखिरहनु भएको छ तपाईँ यहाँ बाजा गाजेर नाच्ने मान्छेको आन्दोलनमा चाहिँ के भने उग्र हुन आएको हो र यहाँ देखिरहनु भएको छ नि नाच्ने मान्छे।
हस् हस्, धन्यवाद।
हस्, thank you.
त्यसैलाई चाहिँ मनाउन गइरहेका छौँ।
तर 100जना मान्छे नै आएनन् नि, किन आज?
तपाईँ कस्तो, तपाईँलाई गन्न आउँदैन क्या हो?
100जना त यहीँनिर छन् नि,
यत्रो यहाँ पुरै आज काठमाडौँभरि एमाले मय छ, तपाईँहरू 100 जना भन्नुहुन्छ।
100जना यहाँनिर छ, वरपर नै छ।
ए अँ
उताभित्र गएर हेर्नुहोस् न, यता हेर्नुहोस्, त्यहाँ जुलुसमा हेर्नुहोस्, सबैतिर हेर्नु न।
भ्रिकुटी मण्डपभित्र हेर्नु।
होइन होइन, तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको थियो नि त, जेठ 15 गते चाहिँ एमाले काठमाडौँ कब्जा गर्नुपर्छ, ठाउँ ठाउँबाट जुट्नुपर्छ है भनेको थियो। शीर्ष नेताहरू पनि कोही पनि आएनन्,
हाम्रो श्रद्धेय अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। सरकार सञ्चालनको हिसाबले हेर्ने हो भने, सरकार सञ्चालनको हिसाबले नेकपा एमाले आज यो सरकारको चाहिँ प्रमुखको रूपमा यहाँ चाहिँ अहिले यो देशमा छ भने हामीले कब्जा गर्नुपर्ने के छ र? त्यस्तो कब्जा गर्नुपर्छ भन्ने होइन। जुन प्रतिगामी तत्त्वहरू यो लोकतन्त्रका विरोधीहरू होइन, लोकतन्त्र नचाहने, हिजो जसरी एउटा वंशका नाममा जुन खालको एउटा जन्तुलाई पालेर नेपाली जनताले चाहिँ उसलाई चाहिँ मान्नुपर्ने एउटा विष्णुको रूपमा उसलाई चाहिँ मान्नुपर्ने जुन खालको व्यवस्था थियो, त्यस्ता खालका अहिले पनि अतिवादीहरू देशी विदेशी षड्यन्त्रबाट परिचालित हुने चाहिँ प्रतिगामीहरूले आज यो 15 गते हाम्रो यो गणतन्त्रलाई नै चाहिँ एउटा खालको चाहिँ चुनौती दिने गरिकन जुन खालको कार्यक्रम गर्ने भन्नुभएको थियो, उहाँहरूका लागि चाहिँ हामीहरू आज सडकमा हौँ।
जे भन्यो त्यही हुन्छ। तपाईँ कसलाई सङ्केत गर्नुभएको?
उहाँहरूको विरुद्धमा हामी सडकमा।
तर ठाउँ दिनु भएन, समय दिनु भएन सरकार।
किन दिने त त्यस्तालाई?
ए राजतन्त्र फर्किने भइसक्यो, भोलि तपाईँ पनि फर्किनु पर्ने फेरि।
किन दिने? राजतन्त्र फर्किने भने त्यो दिवा स्वप्न हो। त्यो जसले त्यस्ता सपनाहरू सोध्छन् नि, त्यो चाहिँ जसरी हिजो 238 वर्ष लामो चाहिँ एउटा चाहिँ ठुलो एउटा हुङ्कार बोकेको एउटा ठुलो चाहिँ आफूलाई मसिया सम्झिने जुन व्यवस्था थियो, त्यो अझै पनि आउँछु भन्नु भनेको त्यो दिउँसोको सपना देख्ने जस्तै हो जस्तो लाग्छ।
सामान्य प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर भाग्नुहोस् भनिसकेका छन् तपाईँको पार्टीको अध्यक्षलाई।
कसले के भन्यो, त्यो कसले के भन्यो भनेर हुन्छ? देशको प्रधानमन्त्री, त्यो पनि लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको प्रमुख हिरो हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँ भाग्नुपर्छ?
हिरो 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 अँ
हिरो नै हो नि। यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि प्रमुख भूमिका खेल्ने व्यक्ति नै केपी शर्मा ओली हो नि त।
अँ
त्यसैले उहाँ भाग्ने होइन, ती प्रतिगामी तत्त्वहरू भोलि चाहिँ मुख लुकाएर भाग्नुपर्छ,
राजतन्त्र फर्किँदैन।
फर्किँदैन, त्यो कहिल्यै त्यो सम्भवै छैन।
के छ तपाईँ गीत पनि गाउनुहुन्छ अहिले सुन्नमा आयो, गायिका।
उहाँ हो गायिका,
म चाहिँ बोल्दिनँ है,
उहाँ चाहिँ एकदमै चर्चित गायिका, उहाँलाई गीत गाउन भनिदिनुहोस्।
नै प्लिज नो क्वेसन होइन। हामी उत्सव मनाउन आएका छौँ, हामी सबैजना, तपाईँ हामी सबैजना उत्सव मनाउने हो। उहाँ मेरो लिडर, उहाँले जे भन्नु छ उहाँले भनिसक्नु भएको छ।
हामीले अब देउडामय इन्भाइरोमेन्ट एकछिनमा उत्सव देउडा चलिरहेको छ, बरु हजुरहरू सबैजना त्यहाँनिर आइदिनुहोस्।
त्यहाँनिर हाम्रो देउडा चलिरहेछ, अब
होइन, एउटा गीत गाइदिनुहोस् न,
हाम्रो देउडा चाहिँ सबैजनाले गाउँछौँ, त्यहाँ चाहिँ बरु आउनुहोस् हजुर।
गीत गाइदिनुहोस् ल।
एउटा गीत गाइदिनुहोस् न अहिले एमालेको तर्फबाट, एमाले गणतन्त्र लक्षित गरेर, गणतन्त्रलाई लक्षित गरेर गाइदिनुहोस् एउटा।
हजुर फेरि बिग्रियो भने अर्को टेन्सन हुन्छ फेरि। हामी देउडा खेल्छौँ, देउडामा आउनुहोस् न है प्लिज।
होइन, एउटा गीत गाइदिनुहोस् न, तपाईँ गायिका
नै नै प्लिज, हामी उत्सव मनाऊँ होइन। नै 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 हामी
एउटा टुक्का गाइदिनुहोस् न, टुक्का
गाउँ गाउँबाट उठ बस्ती बस्ती
नै हामी त्यहाँ देउडा खेल्छौँ, त्यहाँ आउनु प्लिज के भाइ।
गाइदिनुहोस् न, एउटा टुक्का गाइदिनुहोस्
नै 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 please, no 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 sorry sorry,
ल गाउनु न, तपाईँलाई जे आउँछ त्यही।
न, एउटा टुक्का नै गाइदिनु न।
नै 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 नगाउने। ओके ल, thank you भाइ, त्यहाँ आऊ है।
शीर्ष नेताहरू पनि कोही पनि आएनन्,
हाम्रो श्रद्धेय अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। सरकार सञ्चालनको हिसाबले हेर्ने हो भने, सरकार सञ्चालनको हिसाबले नेकपा एमाले आज यो सरकारको चाहिँ प्रमुखको रूपमा यहाँ चाहिँ अहिले यो देशमा छ भने हामीले कब्जा गर्नुपर्ने के छ र? त्यस्तो कब्जा गर्नुपर्छ भन्ने होइन।
जे भन्यो त्यही हुन्छ।
जुन प्रतिगामी तत्त्वहरू यो लोकतन्त्रका विरोधीहरू होइन, लोकतन्त्र नचाहने, हिजो जसरी एउटा वंशका नाममा जुन खालको एउटा जन्तुलाई पालेर नेपाली जनताले चाहिँ उसलाई चाहिँ मान्नुपर्ने एउटा विष्णुको रूपमा उसलाई चाहिँ मान्नुपर्ने जुन खालको व्यवस्था थियो, त्यस्ता खालका अहिले पनि अतिवादीहरू देशी विदेशी षड्यन्त्रबाट परिचालित हुने चाहिँ प्रतिगामीहरूले आज यो 15 गते हाम्रो यो गणतन्त्रलाई नै चाहिँ एउटा खालको चाहिँ चुनौती दिने गरिकन जुन खालको कार्यक्रम गर्ने भन्नुभएको थियो, उहाँहरूका लागि चाहिँ हामीहरू आज सडकमा हौँ, उहाँहरूको विरुद्धमा हामी सडकमा।
तपाईँ कसलाई सङ्केत गर्नुभएको? तर ठाउँ दिनु भएन, समय दिनु भएन सरकार।
किन दिने त त्यस्तालाई?
ए राजतन्त्र फर्किने भइसक्यो, भोलि तपाईँ पनि फर्किनु पर्दैन फेरि।
किन दिने? राजतन्त्र फर्किने भने त्यो दिवा स्वप्न हो। त्यो जसले त्यस्ता सपनाहरू सोध्छन् नि, त्यो चाहिँ जसरी हिजो 238 वर्ष लामो चाहिँ एउटा चाहिँ ठुलो एउटा हुङ्कार बोकेको एउटा ठुलो चाहिँ आफूलाई मसिया सम्झिने जुन व्यवस्था थियो, त्यो अझै पनि आउँछु भन्नु भनेको त्यो दिउँसोको सपना देख्ने जस्तै हो जस्तो लाग्छ।
सामान्य प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर भाग्नुहोस् भनिसकेका छन् तपाईँको पार्टीका अध्यक्षलाई।
कसले के भन्यो, त्यो कसले के भन्यो भनेर हुन्छ? देशको प्रधानमन्त्री, त्यो पनि लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको प्रमुख हिरो हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँ भाग्नुपर्छ?
हिरो हिरो हिरो
हिरो नै हो नि। यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि प्रमुख भूमिका खेल्ने व्यक्ति नै केपी शर्मा ओली हो नि त। त्यसैले उहाँ भाग्ने होइन, ती प्रतिगामी तत्त्वहरू भोलि चाहिँ मुख लुकाएर भाग्नुपर्छ,
राजतन्त्र फर्किँदैन।
फर्किँदैन। त्यो कहिल्यै त्यो सम्भवै छैन।
के छ तपाईँ गीत पनि गाउनुहुन्छ अहिले सुन्नमा आयो, गायिका।
उहाँ हो गायिका,
म चाहिँ बोल्दिनँ है,
उहाँ चाहिँ एकदमै चर्चित गायिका, उहाँलाई गीत गाउन भनिदिनुहोस्।
नै प्लिज, नो क्वेसन होइन। हामी उत्सव मनाउन आएका छौँ, हामी सबैजना, तपाईँ हामी सबैजना उत्सव मनाउने हो। उहाँ मेरो लिडर, उहाँले जे भन्नु छ उहाँले भनिसक्नु भएको छ। हामीले अब देउडामय इन्भाइरोमेन्ट एकछिनमा उत्सव देउडा चलिरहेको छ, बरु हजुरहरू सबैजना त्यहाँनिर आइदिनुहोस्।
त्यहाँनिर हाम्रो देउडा चलिरहेछ, अब
होइन, एउटा गीत गाइदिनुहोस् न,
हाम्रो देउडा चाहिँ सबैजनाले गाउँछौँ, त्यहाँ चाहिँ बरु आउनुहोस् हजुर।
गीत गाइदिनुहोस् ल।
एउटा गीत गाइदिनुहोस् न अहिले एमालेको तर्फबाट, एमाले गणतन्त्र लक्षित गरेर, गणतन्त्रलाई लक्षित गरेर गाइदिनुहोस् एउटा।
हजुर फेरि बिग्रियो भने अर्को टेन्सन हुन्छ फेरि। हामी देउडा खेल्छौँ, देउडामा आउनुहोस् न है प्लिज।
होइन, एउटा गीत गाइदिनुहोस् न, तपाईँ गायिका
नै नै प्लिज, हामी उत्सव मनाऊँ होइन। नै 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 हामी
एउटा टुक्का गाइदिनुहोस् न, टुक्का
गाउँ गाउँबाट उठ बस्ती बस्ती
नै हामी त्यहाँ देउडा खेल्छौँ, त्यहाँ आउनु प्लिज के भाइ।
गाइदिनुहोस् न, एउटा टुक्का गाइदिनुहोस्
नै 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 please, no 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 sorry sorry,
ल गाउनु न, तपाईँलाई जे आउँछ त्यही।
न, एउटा टुक्का नै गाइदिनु न।
नै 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 नगाउने। ओके ल, thank you भाइ, त्यहाँ आऊ है।
आयो आयो है, अब क्यामेरा ल हाम्रो यहाँ आयो है साथी, कोही नछुटाउ। आयो यहाँ, हामी मात्र होइन, अर्को आयो है, कोही नछुटाउ है साथी, कोही नछुटाउ है। है ल आउनु आउनु, तपाईँहरू नि आउनु न। कागेश्वरी आयो ल।
दिदी नमस्कार, आज गणतन्त्र दिवस कस्तो लागिरहेछ?
नमस्कार। एकदम
रमाइलो लागिरहेछ,
खुसी लागिरहेछ।
आज गणतन्त्र दिवस, गणतन्त्र आएको दिन, राज संस्था सकिएको दिन कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम खुसी।
जनताका छोराछोरीले आफ्नो बोलेको आफूले ठुलो स्थानमा पुग्न पाएको दिन एकदम हामी एकदम खुसी छौँ। ठुलो त्याग र बलिदानले आएको यो दिन हो।
जनताले चाहेको
हामी एकदमै उत्साहित खुसी उमङ्गित छौँ।
यो खुसी उमङ्ग हजुरको ठाउँमा छैन आज।
हाम्रै ठाउँमा छ, किन छ?
होइन,
हाम्रो छ नि, हामी यत्रो खुसियाली यत्रो मनाएको
खुसीको सीमा छैन, आज खुसीको सीमा छैन,
होइन, खुसीको सीमा छैन भन्न खोजेको।
सीमा छ, सीमा छ, एकदम एकदमै।
अब राजावादीहरू राजा ल्याउने भन्छन् नि दिदी,
यो त
ल्याएर आउने कुरै होइन, यति सजिलो
निर्वाचित राजा आउनुपर्छ, चुनाव लडेर आउनु पर्यो नि। राजा आउने भए चुनाव लडेर आउनु पर्यो, जन्मजात राजा हुन पाइएन।
चुनावमा आउनु पर्यो।
राजा ल्याउँछु भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
दिवा सपना नदेख्नु होला तपाईँहरूले भन्न चाहन्छु हामी।
त्यति मात्रै, त्योभन्दा धेरै भन्दैन।
यो सपना नदेख्नु होला यो।
अनि अब हजुरहरूको अब युवा देशमै बस्छु भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हिम्मत छ भने
आफ्नो देश आफै बनाउने हो।
युवा सङ्घबाट हुनुहुन्छ,
युवाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारी खोजौँ, आफ्नै देशमा विकल्प खोजौँ, सिर्जना गरौँ र सरकारले पनि त्यसतर्फ ध्यान दियोस्।
रोजना सिर्जना गरौँ,
अहिले सरकारले धेरै विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ, त्यसतर्फ युवाहरूलाई चाहिँ आकर्षित हुन चाहन्छु।
युवा स्वरोजगार कार्यक्रमहरू ल्याइरहेछ, त्यसमा युवाहरू चाहिँ आबद्ध हुनु पर्यो। देशलाई निकास दिनको लागि युवाको खाँचो छ होइन?
युवाहरूले पनि जोस जाँगर देखाउनु पर्यो, आफ्नो जोस जाँगरलाई मार्न भएन।
भएन, विदेशतिर मात्रै जानु भएन।
विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब देशमा केही नदेख्ने, कसरी तिनीहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ त देशमा?
अब सरकारले विभिन्न रोजगारमूलक कार्यक्रमहरू ल्याइरहेको छ। त्यो रोजगारमूलक कार्यक्रममा चाहिँ युवाहरूले चाहिँ हामी पनि अब देशमा गएर केही गर्न सक्छौँ। हाम्रो देशमा हामी जस्ता युवा बाहिर गयौँ भने अरू देशको मात्रै राम्रो देखेर भएन नि त, उहाँहरू हाम्रो नेपालमा फर्केर आउनु पर्यो, हाम्रो देशमा पनि केही गर्छौँ भन्नु पर्यो, भावी पुस्ताहरूलाई बाटो देखाउनु पर्यो उहाँहरूले पनि।
तर धेरै युवाहरूले भन्छन् क्या देशमा रोजगारी छैन होइन, सरकारले पनि केही गर्दैन भनेर भन्छन् नि।
अहिले सकारात्मक सोचको कमीले गर्दाखेरि नै हो क्या।
अलि सकारात्मक सोचलाई चाहिँ अलिकति अगाडि बढाएर निरन्तरता दिएर चाहिँ आफ्नो बल आँट हिक्मतलाई नमारिकन अगाडि बढ्नुपर्छ आफ्नो काम होइन।
तर थाहा छ नि धेरै युवाहरू निराशमा हुनुहुन्छ नि।
हजुर, निराशमा त हुनुहुन्छ, तर त्यो निराशलाई निराशमा परिणत नहुन दिएर चाहिँ आफू अलिकति जागरुक हुन सक्नु पर्यो र सिक्न पर्यो, मेन केही गर्न सिक्न पर्यो।
केही गर्नु पर्यो,
सरकारले पनि युवाहरूलाई चाहिँ साथ सपोर्ट गर्नु पर्यो।
त्यसको लागि दिइराखेको पनि छ, अहिले पनि दिइराखेको छ। अहिलेसम्म पनि युवा स्वरोजगार तालिमहरू सञ्चालन गरेको छ। युवालाई आफ्नो सर्टिफिकेट राखेर लोन लिएर अनि केही उद्योगहरू उद्यम गरौँ भन्ने पनि त्यस्तो पनि सञ्चालन गरिरहेको छ। अहिले चाहिँ वातावरण छ, तर हामीमा सकारात्मक सोचको मात्रै कमी हो।
गर्ने जे पनि छ क्या,
सकारात्मक सोच बढाउन चाहिँ धेरै आवश्यक छ।
छैन भनेर पुगिसकेपछि छैन पछि लाग्यो हो नि त।
सकारात्मक सोचले नै सबै कुरा राम्रो हुँदै जान्छ। हामीले राम्रो कुरालाई पनि नराम्रो नराम्रो भनेर
त्यसो भए यो सरकारले धेरै राम्रो काम गरेको छ।
गरिराखेको धेरै बेसरी धेरै नै भन्दा पनि यो ठिकै गरिराखेकै छ, बिस्तारै क्रमशः अगाडि बढ्दैछ होइन। पहिलाभन्दा अहिले धेरै विकास निर्माणदेखि लिएर सबै कुरा भइरहेको छ।
त्यसो भए राज संस्था चाहिँदैन।
राज संस्था त चाहिँदैन। राज संस्था हटाएर हामी यति स्वतन्त्र रूपले बोल्न, हामी मन लागेको कुरा अभिव्यक्त गर्न सक्ने वातावरण बनाएका छौँ। हामीले पहिला यसरी खुल्ला रूपले यसरी बोल्न पाइँदैन थियो, आफ्ना मनमा लागेका कुराहरू गर्न पाइँदैन थियो। राज संस्था त आवश्यक छैन, हामीले त्यसै भएर हटाएकै हो। त्यसको लागि पनि धेरै नेताहरूले बलिदान गर्नुभएको छ।
हस् हस्।
दिदी नमस्कार।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता तिवारी, कागेश्वरी मनहरा, वडा नम्बर 9 बाट आएको।
ए जस्तो आज अब गणतन्त्र बचाउनुपर्छ भन्ने तपाईँको आजको आन्दोलन खास किन गर्नु पर्यो यसरी?
हजुर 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 हजुर।
गणतन्त्र धरापमा छ र भने?
होइन, गणतन्त्र बचाउनु पर्छ भनेर होइन, यो त गणतन्त्र उत्सव मनाउन आएको। तपाईँहरू एनिभर्सरी मनाउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ, त्यसरी नै यो गणतन्त्र दिवस हो कि यसको उत्सव मनाउन आएको पो त। बचाउनु भने त बचिरहेको छ नि, हामीले बचाउने हो। तर विभिन्न खालका अहिले चाहिँ एउटा छ नि त होइन, प्रतिक्रियावादीहरू छन् नि।
हो, राजावादीहरू आज सडकमा आउनुहुन्छ।
त्यो राजा पनि वादी छ र राजाको पनि वाद हुन्छ र मलाई राजावादी भन्दा अचम्म लाग्छ। राजाको वाद छ, राजाको छोरो राजा भने त्यहाँ के वाद छ होइन? त्यो वादै होइन कि यो त एउटा त्यो के अरे सामन्तीहरूले एउटा अहिले छन् नि रैतीहरू छन् नि, त्यसलाई रैती हुन मन लागेको क्या। उनीहरूलाई त्यो रैती भएर राजालाई गर्ने होइन, उनीहरूको के के छ आफ्नो, उनीहरूको वाद होइन।
होइन, उनीहरूले त भनिरहेछन् गणतन्त्रले केही भएन, देशले मुलुकले केही पाएन भन्छ
म चाहिँ राजावाद कसैले भन्छ भने मान्दिनँ, राजावाद होइन क्या।
राज संस्था।
राज संस्था पनि अहिले राज संस्था भनेर के भन्नु, राज संस्था भनिन्थ्यो, अहिले त त्यो पनि छैन। अब सिद्धिसकेको चिजलाई फेरि फर्किन्छ र भन्नु त।
होइन, त्यही अभियानमा हुनुहुन्छ धेरै, आज सडकमा देख्न सक्नुहुन्छ तपाईँ 2 गतेदेखि।
अहिले आधी उति त यो मिडियाले यस्तो बनाएको छ, केही केही मिडियाहरूमा यस्तो नकारात्मक चिजहरू आएको छ नि होइन। त्यस कारणले हो लोकतन्त्रमा पनि नराम्रो भएको छ होइन, विकृति छ, तर त्यसलाई सुधार्नु कसरी भन्नेतिर लाग्नुपर्छ क्या। यो लोकतन्त्र व्यवस्था विरोधी व्यवस्था त योभन्दा राम्रो व्यवस्था हुन्छ र संसारको उत्कृष्ट व्यवस्था हो नि। यसको विरोध गर्ने मान्छेहरू यो देशमा हुनुको अर्थ के छ?
हो,
त्यो राजा वाद हुँदैन क्या, राजाको त्यो वादै हुँदैन। म चाहिँ यति नै भन्छु, मैले गलत भनेको अनुसार त राजाको वाद हुन्छ र वादै होइन।
हजुर। त्यसो भए राज संस्था भन्दा त गणतन्त्र नै धेरै ठिक छ है।
गणतन्त्र संसारको उत्कृष्ट व्यवस्था हो, यसलाई अझै उन्नत कसरी बनाउने भन्नेतिर लाग्नुपर्छ।
तर व्यवस्थित बनाउन सकिएन भन्ने छ नि त।
भर्खर 16-17 वर्ष 18 वर्षको कलिलो, तपाईँ कलिलो मान, यो त बच्चा हुँदैछ नि त होइन। 16-17 वर्षको बच्चाहरूमा कतिसम्म त्यही हो कि हिजोकै एउटा व्यक्ति त हिजोकै हो नि त। अब अब नयाँ पुस्ताहरू आउँछन्, नयाँ पुस्ताले गर्ने
तर जनताको अवस्था त परिवर्तन भएन नि दिदी। एउटा स्वतन्त्र नागरिक भएर बोलिदिनुहोस् त आज।
भएको छैन र, भएको छैन र, भएको छैन र, किन भएको छैन?
गरिबको समस्या जहाँको त्यहीँ छ,
गरिबको समस्या जहाँको ती एकैचोटि वात्तै हुँदैन क्या, फुमन्तरले त काम चल्दैन नि त। व्यवस्था 17 वर्ष हेर्नुहोस्, भारतमा कति वर्ष भयो लोकतन्त्र आएको भन्नु त?
17 वर्ष भइसक्यो दिदी गणतन्त्र आएको।
त्यहाँनिर त्यहाँ पनि त राज संस्था थियो नि, त्यहाँ हटाए। आज त्यहाँ पनि त हिन्दू, त्यहाँ हिन्दुस्तान हो, त्यो नामको मात्रै हिन्दुस्तान, त्यहाँ हिन्दू राज्य छ भन्नु त। अनि त्यहाँको मान्छेहरू भारतले सहयोग गरेर भारतमा कतिवटा राज्य थिए, राजा कति थिए त्यहाँ? अहिले कुनै राजतन्त्रको लागि बोल्नु त त्यहाँ के हुन्छ अवस्था, तिनीहरूको अवस्था के हुन्छ, त्यहाँको लोकतन्त्र त्यसरी कति वर्ष पछाडि मात्रै अहिले म्याच्योर्ड हुँदैछ भारतको।
तर गणतन्त्रमा पनि बोल्न पाइँदैन भन्छन् यो सरकारको।
कसले पाएन बोल्न? संसदभित्र त्यही संविधानमा गएका मान्छेहरू यही संविधानले उनीहरूलाई अधिकार दिएको संसदभित्र यसरी कटाक्ष गर्छन् होइन लोकतन्त्रको भने त्यहाँ बोल्न पाइएन र?
संसदमा अस्ति मात्रै एकजना पत्रकारले प्रधानमन्त्रीलाई सोद्धाखेरि एक महिना संसद पास निलम्बन गरियो क्या दिदी।
हजुर,
यो त दुःखको कुरा होइन र
संसदभित्र सोद्धाखेरि कसलाई?
यो त राज संस्थामा
पत्रकारलाई।
ए त्यो त अनि कस्तो कुरा गर्नुहुन्छ, जे पनि सोध्ने त, भाइरल हुनको लागि जे पनि सोधिदिने त, जे पनि सोधिदिने त। अनि तपाईँले अहिले मलाई सोधिदिनु भयो भने म तपाईँको एन्सर दिन सक्छु त? त्यो त यसरी होमवर्क गरेर बस्ने, रिहर्सल गरेर बस्ने, प्रधानमन्त्री संसद भवनबाट निस्किने बित्तिकै उहाँहरूले एउटा क्वेसन भाइरल हुने क्वेसन गरिदिने। अहिले पनि त राजेन्द्र लिङ्गदेनलाई क्वेसन सोधेको छ नि त्यही भाइले होइन, त्यही पत्रकार भाइले, उहाँलाई कति विरोध गराएको छ भन्नु त? उहाँले चाहनुहुन्थ्यो भने त्यहाँको त्यहाँ गोली ठोक्नुहुन्थ्यो। अहिले राज संस्थाको बेलामा त्यसलाई राजेन्द्र लिङ्गदेनलाई त्यो चिज सोधेको भए के गर्थ्यो तिनीहरू?
भनेपछि गोली ठोक्थे पत्रकारलाई?
राज दरबारमा राज संस्था थियो भने यही त्यो सोध्न पाउँथ्यो?
राज संस्था थियो भने पाउँदैन।
क्वेसन त सोध्न मिल्थ्यो, क्वेसन सोध्न मिल्थ्यो राज संस्थामा।
हिजोको राजेन्द्र लिङ्गदेनलाई सोधेको कुरा कहाँ मिल्थ्यो भाइ, कसरी मिल्थ्यो? हामी त तपाईँ हामी म पनि म 46 सालको आन्दोलनमा 10 वर्षको थिएँ, मैले त केही भएछ भने तपाईँले देखेकै छैन क्या। यहाँनिर भएका मान्छेलाई सोध्नु न राज संस्था कस्तो थियो, राणा शासन कस्तो थियो, निरङ्कुश शासन नै निरङ्कुश भनेर चाहिँ कस्तो हुन्छ?
त्यसो भए अहिलेको उन्नत व्यवस्था भनेकै गणतन्त्र हो।
गणतन्त्र हो, तर यसलाई एकदमै यसलाई चाहिँ फलाउन फुलाउन के गर्नुपर्छ भने तपाईँ हामी एक भएर लाग्नुपर्छ क्या।
जस्तो गणतन्त्रमा यो।